दर्शकवृन्द नमस्कार। आज चाहिँ हामी यो गोर्खा चौतारी पार्कको निर्माण कार्य स्थलमा आइपुगेका छौँ। आज चाहिँ यहाँ पाँचौँ पटकको चाहिँ बृहत श्रमदान कार्यक्रम भइरहेको छ। हजुरहरूलाई देखाउँदै जानेछौँ। यसरी बाटो निर्माण कार्य भइरहेको छ।
इटरी।
यो गोर्खा चौतारीको पहिलो चरणको कार्य चाहिँ निर्माण भइसकेको छ। यो बेस निर्माण कार्य चाहिँ यो बेस मुनि चाहिँ धेरै नै मेहनत गरेर बेस बनाइसक्नु भएको छ उहाँहरूले। यो एरियामा चाहिँ एकातिर ब्रिटिस भूपू आर्मीहरूको स्तूप रहनेछ, स्तम्भ रहनेछ भने अर्को पर यहाँ चाहिँ भारतीय भूपूहरूको स्तम्भ रहनेछ। त्यसै गरी यहाँ चाहिँ सिङ्गापुर भूपू आर्मीहरूको स्तम्भ रहनेछ। र यो एरिया चाहिँ एकदमै पछि गएर चाहिँ ज्यादै नै रमणीय स्थल बन्नेछ र यहाँ चाहिँ ऐतिहासिक यो गोर्खा चौतारी बन्नेछ। हेर्दै जानुहोला, हामी हजुरहरूलाई सबै उहाँ भूपू आर्मीहरूले गर्नुभएको योगदानको बारेमा हामी देखाउँदै जानेछौँ हजुरहरूलाई। सोम दादाज्यूहरू पनि यसरी गर्नुभएको छ, उहाँ भूपू आर्मीहरूसँगै खट्दै हुनुहुन्छ।
यहाँ चाहिँ ढुङ्गा बोक्ने श्रमदान भइरहेको छ अहिले गोर्खा चौतारीको लागि चाहिँ।
दुईपट्टि फर्किनु न, दुईपट्टि उता र उता फर्किनु। हो, यसरी सजिलो हुन्छ नि। दुईपट्टि फर्क्नु, दुईपट्टि।
अब जे होस् धरान, अब धरान बनाउन लाग्यो ठाउँ ठाउँमा।
एकपट्टि अप्ठ्यारो हुन्छ, दुईपट्टि फर्किनुहोस्। अलि नजिक नजिक हुनुहोस्, नजिक नजिक, अलि नजिक नजिक।
अन्त त्यहाँ चाहिँ छोरा मान्छे चाहिँ बिच्चा परिहाले।
अलि ठुल्ठुलो रहेछ कि फेरि ढुङ्गा।
हजुरलाई तल आयो
दर्शकबिन हामीसँग हुनुहुन्छ गोर्खा चौतारीका कोअर्डिनेटर पूर्ण लिम्बू। सर, यो गोर्खा चौतारी बनाउने अभियानको आज कतिौँ श्रमदान हो सर? यो पाँचौँ।
पाँचौँ होला ज्यू।
आज के के हुँदैछ सर श्रमदानमा?
आज चाहिँ मेन हामीले यो के अरे मेन मोनुमेन्टको यतापट्टिको त्यो ट्र्याकलाई अलिकति बनाउने प्लान गर्दैछौँ।
ए हजुर हजुर
त्यहाँ त्यो डिजाइनरलाई सजिलो होस् भनेर।
हजुर हजुर
अनि त्यहाँ त्यो ट्र्याक बनायो भने उहाँलाई ओभरअल डिजाइन कोर्न सजिलो हुन्छ।
हजुर।
अनि त्यसैको लागि चाहिँ उहाँले आज यति चाहिँ गर्नु पऱ्यो भनिराख्नु भएको छ।
आज भूपूहरू कति परिवार उपस्थित हुनुहुन्छ?
आज निकै नै छौँ हौ, यसो त लाइन त निकै आउनु भएको छ, झनै होला गणेश भाइ सबै छौँ, सिङ्गापुर पनि हुनुहुन्छ
हजुर, सिङ्गापुर, ब्रिटिस, भारतीय सबै हुनुहुन्छ? सबै हुनुहुन्छ। आशा गरे बमोजिम नै आउनुभएको छ कि?
होइन, आउनुभएकै उहाँहरू। किनभने हामी त अब सबै अलिक एजिङ मान्छेहरू छौँ नि त, गर्दाखेरि उहाँ हेर्नुहोस् है, गर्दाखेरि अनि त्यसले गर्दाखेरि उहाँहरू चाहिँ आउनु भएको भन्नुपर्छ यसलाई चाहिँ एकदम त्यो हिसाबले चाहिँ टर्नअप हुनुभएकै हो।
हजुर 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 हजुर, हो हो हो, एकदम हो। आज कति काम सकियो होला सर, कस्तो छ?
अब हामीले धेरै काम त जहिले पनि हामीले लिनु हुन्न, 2-3 घन्टा काम गर्छौँ। त्यस पछाडि सबै अब मैले भनिहालेँ एजिङ मान्छेलाई उहाँलाई रेस्ट चाहिन्छ, गर्दाखेरि एकछिन जोस गरेर काम गर्ने अनि त्यो भनेको काम सक्ने, त्यहाँबाट चाहिँ डिस्पर्स हुने हाम्रो प्लान छ।
हजुर, हो हो, चाहिन्छ चाहिन्छ। ए ए ए ए हजुर।
गर्दा हामीले 3 घन्टा 4 घन्टा काम हुन्छ।
सर यो श्रमदान कस्तो हप्ता हप्तामा हुन्छ कि कस्तो?
हामीले के गरेको छौँ भने यसको लागि चाहिँ जहिले चाहिन्छ तहिले चाहिँ हामी श्रमदान गरौँ भन्ने हामीले चाहिँ त्यो हिसाबले गर्दैछौँ।
हजुर। ए ए ए
र अब जस्तो अब टेक्निकल काम त्यहाँ अलिकति सक्यो, त्यति धेर छैन, अब यहाँ श्रमदानको काम आयो, अनि त्यो हिसाबले चाहिँ हामी मिलाएर गर्छौँ।
हजुर हजुर हजुर। ए भनेपछि आज ढुङ्गा बोक्ने र यो वाल लाउने जस्तो।
ढुङ्गा बोक्ने अनि त्यो ट्र्याक बनाउने अनि साफसफाइ गर्ने काम चाहिँ आज छ हाम्रो।
हजुर। ए ए ए ए ए
अनि दिदीबहिनीहरू निकै आउनु भएको छ, खुसी लागेको छ।
हो हो हो, हस् सर।
हस्, thank you.
हुनुहुन्थ्यो पूर्ण लिम्बू, गोर्खा चौतारीका कोअर्डिनेटर यो प्रोजेक्ट।
ल हजुर, ल अब ठिक हुन्छ होला।
यस्तो गरिदिउँ न यो।
ढुङ्गा निकै ठुलो छ।
उनीहरूले त्यो म त जस्तो ठुलो उठाएर दिइहाल्छु नि त, उठाइहाल्छु।
लागेन।
डाल्डा ननिकाल्नु न अलिक टाउको फुट्छ।
टाउको नफुटीसम्म त हुन्छ हौ, अलिअलि लाग्छ।
होइन, उहिलेको डाल्डा निकाल्नु हुन्छ नि त लाहुरेको गाउँ।
ठुलो आयो यो।
कति राम्रो बोकेर बनाएको बुङ्गा भन्ने।
दुईटा त्यहाँ 8 र 17 परेछ कि
हाँसरी गर्दै गयो भने यो काम गरे जस्तै हुँदैन कि। हाँसेन भने चाहिँ अनि समस्या हुन्छ।
लो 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 लो
त्यसले गर्दा हाँस्दै गर्नुपर्छ।
Continue service.
Machine.
त्यही मिलाउनु छ, त्यही
यो चाहिँ के को लागि यो सिँढी?
सिँढी हो हाम्रो लागि हजुर।
ए ए
जतिले रुख भयो नि यो
यो के हो? पानीको पाइप हो। पानीको पाइप चाहिँ हामीले यता वाल उठाएर सिधै त्यो मुनि कलभर्ट जस्तो बनाएको छौँ। यो पाइपलाई हामीले
दर्शक पनि हामीसँग हुनुहुन्छ इन्जिनियर डम्बर लिम्बू हुनुहुन्छ, उहाँ पनि पूर्व भूपू सैनिकै हुनुहुन्छ। सर यो फाउन्डेसनको यो
भूपू सैनिक हो होइन, म चाहिँ पुरै इन्जिनियर हो, वेलफेयरमा चाहिँ काम गरेको पिडब्लुडीमा।
ए ए हजुर, ए ए हजुर। सर यो फर्स्ट स्टेजको यो काम सकियो भन्यो, के के भयो सर?
यो मुनि चाहिँ यस्तो छ हजुर।
हजुर हजुर, यो फाउन्डेसन। हजुर
यो मुनि चाहिँ हाम्रो यो गोलो सर्कुलर छ नि, त्यो चाहिँ उ त्यो सेन्टरबाट चाहिँ हाम्रो 20 फुटको छ होइन रेडियस, अनि यो बाहिरको चाहिँ 26को छ होइन।
हजुर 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 ए हजुर हजुर
त्यसमा चाहिँ हामीले सबभन्दा मुनि चाहिँ सोलिङ गरियो।
हजुर हजुर
सोलिङ गर्नुभन्दा अगाडि चाहिँ फेरि भाइब्रेटर मेसिन त्यो 140 केजीकोले ट्याम्पिङ गरियो कि खाँदियो, अनि 9 इन्चको सोलिङ गऱ्यौँ।
हजुर हजुर हजुर
त्यसमा पनि फेरि प्लास्टिकहरू राखेको छ, अनि जियो टेक्सटाइल राखेको छ इम्पर्भियस लेयरको लागि, मुनिको पानी चाहिँ माथि क्यापिलराइज नहोस् भनेर प्लास्टिक राखेको छ, जियो टेक्सटाइल राखेको छ, अनि फेरि ढलाइ गरेको छ, आरसिसी ढलाइ गरेको छ।
ए प्लास्टिक राखियो। हजुर हजुर हजुर
त्यस पछाडि मात्रै वाल उठाएको छ, त्यो 3 फुटको छ, अनि 1:3को रेसियोमा आएर चाहिँ माथि 18 इन्चमा चाहिँ घुमाएको छ त्यो बाहिरको चाहिँ होइन।
हजुर
अनि मुनिको यो फाउन्डेसन तयार भयो।
हजुर हजुर
अनि यतापट्टिको यो जुन वालको नि फाउन्डेसन त्यो चाहिँ यो कर्नर गार्डनको लागि हो, अनि यहाँ ब्याजको लागि हो, यो सिङ्गापुर ब्याजको अथवा इन्डियन ब्याचको लागि हिस्ट्री, उनीहरू कहिलेदेखि लौर लाग्यो, कहिलेदेखि नेपालीहरू भएर इन्डियामा लौर लागे, त्यस्तै लेख्नुको लागि हो त्यो।
हजुर हजुर एउटा ब्याचको लागि हो। हजुर हो। हजुर
अनि यो पनि अब सिङ्गापुरको पनि सिङ्गापुर कहिलेदेखि लौर लागे अनि उहाँहरूको ब्याच के हो होइन, लोगो।
हजुर हो
अनि उता ब्रिटिसको यो कर्नरमा राखिन्छ। अनि ऊ तलको चाहिँ गेट हो।
हो हो
अनि यो चाहिँ हाम्रो तलको फाउन्डेसन लिन्टेल कसिसकेपछि अब चाहिँ हाम्रो यो सुपर स्ट्रक्चर हाम्रो यो चाहिँ इँटाको वालको सुरु गरेको चाहिँ 2-3 दिन भयो क्या सर।
सुरु भयो।
हजुर त्यस्तो छ।
ए हजुर हजुर हजुर।
अब यो सकेर लगभग सकियो होइन। अब यहाँ चाहिँ यो पोस्टहरू छ नि, यो हाम्रो स्क्वायर सेपको पोस्टहरू नट बोल्टु सहितको टुप्पा हो, त्यो चाहिँ पर त्यो सेट सहितको कर्नर गार्डनको पोस्टहरू राख्न चाहिँ यो छानाको लागि चाहिँ त्यो राखेको हो।
हजुर हजुर हजुर। ए छानाको लागि कतिको दह्रो टिकाउँछ यो सर? हेर्दा फेरि वाल त सानै जस्तो देखियो।
होइन, यो वाल त यतिकै मात्रै छ, तर हामीले उँधो भाँसिन्छ भनेर त तल आरसिसी लिन्टेल गरेको छौँ नि त, त्यसले गर्दा उँधो जाँदैन।
हो हो हो।
अब यो माथिदेखि त लोड जाँदैन नि त, लोड नभएपछि त त्यो माथिको सेटको लोड त यो पिलरले अब बोकी नै हाल्छ।
हजुर हजुर।
1 2 3 4 5 6 7वटा पिलरले बोक्छ, हल्का खालको हाम्रो प्रत्येक कर्नरमा 7-7वटा छ क्या।
हजुर हजुर। ए ए सर यो माथि चाहिँ यो छत जस्तो मात्र बस्ने कि मान्छे पनि बस्न मिल्ने कस्तो छ?
होइन, ऊ त्यो परको त्यो 3D को नक्सा छ नि, त्यसमा चाहिँ सेट राख्ने हो यता चाहिँ।
ए हजुर हजुर। ए ए ए ए ए हजुर हजुर।
अनि उता चाहिँ खुल्लै हुन्छ नि, अनि डेस्क बेन्चहरू हुन्छ, यो चाहिँ अलिकति स्ट्रिट जस्तो उठ्छ।
ए ए एउटा छाना जस्तो।
हुन्छ हुन्छ, त्यस्तो छ हो, छाना जस्तो त्यो पिक्चरमा नि छ।
सर यो यति स्ट्रक्चर बनिनुको लागि कति दिन लाग्यो सर?
1.5 महिना क्रस भयो होला, 46 दिन कि 47 दिन भयो जस्तो लाग्छ।
ए हो। ए ए
हामी त्यो टाइमको ऊ फ्रेमभित्रै छौँ, तलमाथि केही पनि छैन।
ए हो।
एक दिन ग्याप हुने 2 दिन हुन्छ, 2 दिनको लागि फेरि मिस्त्री थप गरेर त्यो 2 दिनलाई एक दिनमा फेरि तानेर मिलाउने कोसिस गर्छौँ।
हजुर हजुर। जस टाइममै
हाम्रो बेलुकी नै पछि हामी कतिमा छौँ आज काम गर्ने वर्किङमा सेड्युलमा हो, बेलुकी नै पछि हुन्छ।
भनेपछि एउटा समीक्षा हुन्छ। हजुर। ए
त्यसमा चाहिँ भोलि चाहिँ यो गर्ने, अनि पर्सि यो गर्ने, अनि सामान फेरि बजारमा कहाँ छ के छ त्यो सबै मार्केट विचार गरेर यहाँ पनि काम हुँदै गर्छ। त्यो नि ल्याउनको लागि चाहिँ सबै हामीहरूले बेलुकी छलफल गरेर मात्रै, मिस्त्रीहरूले छुट्टी गरेर मात्रै हामी घरमा गइन्छ।
हजुर। ए ए हजुर।
अनि भोलि चाहिँ काम हजुरहरूको यो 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 यतिमा गर्ने, यति घन्टामा यति टाइममा भनेर त्यसरी फ्रेममा मिलाइन्छ र अलिक काम गर्ने सिस्टम चाहिँ हाम्रो चाहिँ त्यस्तो छ र त्यसरी नै गरिरहेछौँ।
हजुर।
त्यही कारण टार्गेट मिटमै छौँ।
केही कामहरू यो श्रमदानबाट पनि भइरहेछ।
हजुर, टार्गेट मिटमै छौँ।
हजुर हजुर। यो टार्गेट कति महिनाको?
यो चाहिँ ल हाम्रो टार्गेट चाहिँ 6 मन्थको हो, तर यहाँ फेरि संरचनाहरू अब यता नि थपिने भएकोले गर्दा अब यो अलिकति यसको डिजाइनहरू आउनै बाँकी छ, यो लेआउटहरू डिजाइनहरू होइन, त्यसले गर्दा अलिकति टाइम लाग्ने भएकोले गर्दा अब त्यसमा एड हुन्छ होला सर।
हजुर हजुर। थपिँदैछन्? हजुर। अलिकति। ए हजुर हजुर। ए हजुर हजुर।
यसको चाहिँ त्यति हो राखेको।
ए ए ए सर यो यतातिर यो वाल पनि हामी देख्न सक्छौँ, यो वाल लाउँदै हुनुहुन्छ, यो के को लागि? यो खोलाको सुरक्षाको लागि?
यो चाहिँ हाम्रो यो चाहिँ गोल्डन बेम्बो बाँस छ नि त सर, यो गोल्डन बेम्बो बाँस भएपछि त त्यो कलर र हाम्रो त्यो स्ट्रक्चरको कलर म्याच गर्नको लागि पनि हो।
हजुर। ए हजुर हजुर। हो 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 हो।
यो बाँस चाहिँ फेरि आउटवार्ड ग्रोइङ यत्रो त हुँदैन नि त, अनि यो बाँस चाहिँ इनवार्ड ग्रोइङ हो, सुपारी जस्तै बढ्दैन नि त।
हुँदैन हुँदैन।
त्यसले गर्दा यहाँ पनि हाम्रो स्ट्रिट लाइनमा चाहिँ राम्रो पनि हुने भयो।
हो हो।
अनि त्यो र यो बाउन्ड्री छुट्याउनुको लागि यताबाट पानी या भलहरू आयो भने चाहिँ तारजाली मेन्टेन पनि गरेर चाहिँ यो बाउन्ड्री छुट्याउनुको लागि चाहिँ यो मार्जिन राखेको वालहरू हो यसको लागि त्यसरी गरेको हो खास चाहिँ।
ए ए ए यो राख्नुभएको है। यो सुरक्षाको दृष्टिकोणले पनि एकदम सुरक्षित छ।
सुरक्षाको दृष्टिले हाम्रो सर्टेन बाउन्ड्री पनि भयो, त्यसले गर्दा सजिलो हुन्छ भनेर गरेको।
हजुर।
अनि यतापट्टिको बाउन्ड्री भनेको हाम्रो टोइलेटको यतापट्टिसम्म चाहिँ मेयर साहबसँग कुरो भएको छ, त्यसरी नै हुन्छ होला, उतापट्टिको चाहिँ त्यसरी नै हुन्छ।
ए ए ए ए सर त्यहाँ पर एउटा बङ्कर पनि बनिने कुरो थियो, के छ?
हजुर, बङ्कर चाहिँ त्यो भन्दा पनि अब पुरै आर्मी भन्दा पनि अब यो आर्मी नै क्याम्प नभएकोले गर्दाखेरि साहबहरूले अब यो सल्लाह गरे अनुसार, म्यानेजमेन्ट गरे अनुसार उहाँहरूकोले चाहिँ अलिकति बङ्कर भन्दा पनि अरू सिभिलियनहरूलाई पनि हेर्नलाई सजिलो होस् कि भन्ने कुरो गरिराख्नु भएको छ। तर फाइनल निर्णय हुन चाहिँ अब अझै बाँकी नै छ जस्तो लाग्छ।
ए हजुर।
त्यो कुरा चाहिँ हाम्रो ओभरअल हाम्रो पुनेन्द्र साहब र पूर्ण साहबलाई नै थाहा हुन्छ त्यो बारेमा।
ए ए ए ए ए
यो परको चाहिँ मेयर साहबसँग अस्ति यो ट्याङ्की चाहिँ पुरै डिस्टलमेन्ट गरेर चाहिँ त्यसलाई चाहिँ एउटा बस्ने पार्टी जस्तो अलिक शीतल जस्तो खुल्ला एरिया बनाउने कि भन्ने छ।
हजुर हजुर।
किनभने यहाँ गर्मी भयो भने त्यहाँ जाने होइन, त्यहाँ जाडो भने यहाँ आएर खुल्लामा हेर्ने भने जस्तो हुन्छ नि त।
हो हो, त्यहाँ जाने सही सही कुरो। बस्ने हो सही कुरो।
मान्छे, यो मान्छे पनि इन्भाइरोमेन्टली फरक हुन्छ नि त, अनि कम्फोर्ट खोज्ने हुनाले त्यो गर्नु खोजेको भन्दै हुन्थ्यो साहबहरूले, त्यही नै हुन्छ होला सायद।
हो हो। सर यो आजको श्रमदान के को लागि?
आजको श्रमदान त यो हाम्रो यो एरियामा चाहिँ यो यतापट्टि हाम्रो टेक्टिकल गार्डन जस्तो भन्नुहुन्थ्यो नि यो भाइ, त्यसको लागि चाहिँ हाम्रो डिजाइनको लागि स्ट्रिट फुटको लागि त राम्रो लोकेसन चाहियो नि त हामीले।
हजुर हजुर हो हो।
अब यो लाइन यसरी खिच्ने भनेर चाहिँ नक्साको लागि चाहिँ गर्नु खोजेको हो कि यो अहिलेको लागि चाहिँ।
अँ चाहियो चाहियो। हो।
अनि त्यसो गर्दा चाहिँ यो माटोको लागि पनि पछि काम गर्नु नै सजिलो हुन्छ, त्यो नि एड हुने भयो कामको लागि चाहिँ।
ए ए
त्यसले गर्दा चाहिँ डिजाइन गर्नु पनि सजिलो हुने भयो सबै कुरो। अब त प्लेन भएपछि त अनि यो बाटो यसरी बनिने भयो, यहाँ चाहिँ हाम्रो यहाँ एउटा सर्कुलर सेपको एउटा गार्डन बनिने भयो, यहाँ एउटा पार्टी बनिने भयो, त्यहाँ पार्टी बनिने भयो। अनि हाम्रो फुटपाथ र बिचमा चाहिँ सेटसहितको त्यो बस्ने बेन्चहरूको पनि डिजाइन आउने भयो नि त यो बाटो भएपछि हो, त्यसको लागि हो कि।
अँ ए ए सर यो हजुर।
अनि यहाँ पनि त्यसरी नै भयो।
सर यो 100मा कति प्रतिशत काम चाहिँ आज सकियो होला आजसम्म?
यो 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 चाहिँ हाम्रो यसकै मात्रै हो, यो त अब गर्नै बाँकी छ।
अँ सबै होलमा।
यो चाहिँ हाम्रो अब जस्तो 45% जति सक्यो भन्ने चाहिँ भइरहेछ। यसको हामीले हेर्नै पर्नेछ, क्यालकुलेसन गर्नु बाँकी छ। यसको चाहिँ लगभग 45-50 जति चाहिँ गयो।
जस लगभग 45% काम चाहिँ सकियो।
तर अब यो सुपर स्ट्रक्चर त आइ नै हाल्छ छिट्टो, तर ऊ त्यस्तो अनुहार जस्तो डिजाइन गर्न, त्यो फ्लेक्सकै जस्तो निकाल्न चाहिँ अलिक मिहिनेत लाग्छ नि। हामीले मूर्ति बनाउँदा अनुहारलाई निकै बेर लाग्छ नि यसो बनाउन, हो त्यस्तै जस्तो चाहिँ अलिक टाइम लाग्छ, फिनिसिङ काम अलिकति टाइम लाग्छ हो, त्यसको लागि चाहिँ अलिकति छ भनौँ न।
हो अँ फिनिसिङ कामहरू। हजुर हजुर। ए ए ए ए हुन्छ सर, हस्, धन्यवाद हजुर, हस् हस्।
ल हस् हस्, धन्यवाद धन्यवाद।
अहिले चाहिँ एकछिनको लागि ब्रेक गरिएको छ।
यो तपाईँ पनि हेल्दी नै हो नि त पहिले दिएको। ए कोरोनाले भेट्यो हजुरलाई?
दर्शक पनि हामीसँग हुन्छ यस गोर्खा चौतारीका डिजाइनर पनि हुनुहुन्छ गोपाल राई। सर यो आज गार्डनको लागि काम हुँदैछ होइन?
हजुर, आज हाम्रो श्रमदान।
कस्तो? हजुर, श्रमदान हुँदैछ होइन?
हजुर
आज के के हुँदैछ यहाँ, के के बनिने स्ट्रक्चरहरू अलिकति भनिदिनुहोस्।
हजुर, अलि यो हाम्रो मेन जुन सेन्टरको चौतारी छ नि, त्यसको चौतारी वरिपरि चाहिँ अब हाम्रो गार्डनहरू बन्दैछ नि त होइन।
हजुर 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 हजुर
अनि त्यो गार्डनको लागि चाहिँ बाटोहरू सुरु गरेको तपाईँको। अहिले जुन हामी उभिएको ठाउँ चाहिँ तपाईँको यहाँ एउटा सानो चौतारा आउँछ होइन।
हजुर हजुर।
अनि यो बाटो हिँड्दै गयो भने अलिक पर अर्को चौतारा आउँछ, त्यही बाटो हिँड्दै पर गयो भने चाहिँ अर्को चौतारा, तिनवटा चौतारा आउँछ तिनतिर।
यो चौतारामा चाहिँ मान्छे बस्नुको लागि?
मान्छे बस्नुको लागि छानासहितको।
हजुर।
अनि यहाँबाट चाहिँ तपाईँको यो ठुलो चौतारा हेर्नु मिल्छ क्या तपाईँको आफ्नो ठाउँबाट त्यो चौतारा। अनि यो जस्तो यो बाँसकोबाट बाटो ल्याएर हामीले माथि यता आउने, अनि त्यताबाट उता जाने बाटो बनाउँछ। यो चाहिँ अब तपाईँको गोरेटो बाटो जस्तो क्या। अब यसलाई चाहिँ अहिले चाहिँ हामी लेआउट मात्र गरेको, पछि चाहिँ यसको अलिकति फिनिसिङ डिजाइनहरू आउँछ।
ए ए
यो वरिपरि गार्डनहरू पनि अझै बन्छ होइन तपाईँको। त्यसरी
सर यो चौतारा चाहिँ कस्तो, यो पहिलाको यो डिजाइन अनुसारै बनिने हो कि यो पछि थपेको यो?
होइन, मेन सेन्टरको चौतारा चाहिँ डिजाइन अनुसारै हो होइन।
ओ हजुर
त्यसमा तपाईँको 1-2 इन्ची पनि फरक छैन।
हजुर।
यो वरिपरि चाहिँ तपाईँको पछिबाट आएको सरसल्लाह अनुसार चाहिँ डिजाइनहरू हुँदैछ हाम्रो त्यसमा चाहिँ तपाईँको।
ओ ए ए ए एउटा चौतारामा लगभग कतिजना जति मान्छे अटिने, कस्तो छानासहितको हुने कि कस्तो?
यो तपाईँको छानासहितको हो। यो तपाईँको झन्डै 10 फुट गोलाइको हुन्छ होला, 10-12 फुट गोलाइको। त्यहाँ भनेपछि तपाईँको 10-15जना मान्छे बस्ने उभ्ने यताउता हेर्ने तपाईँको मजाले हुन्छ त्यसमा।
यो चौतारामा पनि के त्यस्तो सैनिकहरूको ब्रिटिस, सिङ्गापुर र भारतीयको बेग्ला बेग्लै बनिने कि कस्तो?
हजुर जस्तो तपाईँको यो ठुलो चौतारामा यो तिनवटा स्ट्यान्ड छ होइन, त्यो तिनवटा स्ट्यान्ड छ, यतापट्टिको ब्रिटिसको छ, बिचको तपाईँको सिङ्गापुरको छ नि, उताको इन्डियाको छ।
त बनिन्छ त्यहाँ त। हो हो।
त्यसरी चौतारा पनि त्यसरी नै लेआउट गर्ने प्लान छ।
ए ए ए अँ
अनि यो चौतारा चाहिँ अब विशेष गरी हामीले हाम्रो भुपूहरूको श्रीमतीहरूको डेडिकेसन, उहाँहरूको भनौँ न सेक्रिफाइसको उसमा चाहिँ त्यसको अर्थ जनाउने खालको सोच चाहिँ गर्दैछौँ हामीले।
अँ त्यो यो चौतारा चाहिँ बेग्लै स्पोन्सरवाला हुने कि ए उयसबाट बनिने?
यो हाम्रैबाट बन्ने हो। हजुर, हाम्रैबाट बन्ने हो। तर डिजाइन चाहिँ जस्तो टाइलको लेआउटहरू उहरू सबै यहीँ तपाईँको तलसँग हुबहु मिल्ने हुन्छ तपाईँको।
हजुर। ए जसको लागि चाहिँ तपाईँहरूले आज ढुङ्गा बोक्ने ओर्ने काम भइरहेको छ।
हजुर, आज ढुङ्गा बोक्ने, बाटो मिलाउने, अस्ति उताको बाटो हामीले सबै मिलाइसक्यौँ होइन रफली।
हजुर, बाटो मिलाउने। हजुर हो,
त्यहाँ अझ सानो सानो बाटोहरू बाँकी छ। अनि अब चाहिँ यो बाटो आज मिलाएपछि अब बल्ल यहाँको प्लानिङ सुरु हुन्छ तपाईँको।
त्यहाँबाट प्लानिङ सुरु हुने होइन?
हजुर हजुर,
सर यो कहिलेसम्ममा सकिएला, कस्तो छ?
अब यो प्रोजेक्ट त तपाईँको 6-7 महिनाको हो। अब त्योमा हाम्रो अहिले 2 महिना सकिसक्यो।
हजुर।
अब बाँकी महिनामा चाहिँ अब यहाँ यो आउटर काम चाहिँ एकदम स्लो पेसमा हुन्छ, भित्र काम चाहिँ हामीले 5-6 महिना 7 महिनासम्म सकाउने प्लान हो।
हजुर।
अब भने जस्तो हाम्रो अलिकति भनौँ न फिनिसिङमा अलिकति बाधा अड्चन आयो भने चाहिँ अलिक ढिलाइ हुने हो, नत्र हामी चाहिँ त्यति सक्ने प्लान छ।
यो भित्रको र बाहिरको सँगसँगै सकिन्छ सर?
सँगसँगै सक्नु पाए त धेरै राम्रो। अब हेरौँ न यहाँ कतिको हामीलाई सहज हुन्छ होइन।
हजुर।
यो बाहिरी डिजाइन चाहिँ तपाईँको अलिकति कम्प्लिकेटेड छ, अहिले मिलाएरै गर्नुपर्ने हुन्छ कि, त्यही भएर तपाईँको अलिकति
यो सम्पूर्ण यो चौतारी निर्माणको लागि अर्थ सङ्कलन भइसकेको छ कि बाँकी नै कस्तो आउनेछ?
यस्तो छ। यसमा अर्थ सङ्कलनको लागि हाम्रो यता पुनेन्द्र साहबले गर्दै हुनुहुन्छ होइन।
हजुर।
अहिले उहाँको भनाइअनुसार त अर्थ सङ्कलन त एकदम धेरै धेरै नै आइरहेको छ, तर पनि तपाईँको हामीले फेरि यो वरिपरि फेरि संरचनाहरू थपिरहेछौँ नि त, जस्तो बाटो पनि आउँदैछ, हामीले गर्दैछौँ बाटो पनि होइन।
हजुर।
त्यसै गरी यो संरचनाहरू यो गेटको उतापट्टि पनि अलिकति एउटा सानो डेकोरेसनको पाटो आउँदैछ, त्यसरी धेरै पाटोहरू आउँदैछ तपाईँको।
यो सहयोगी दाताहरूको नामहरू पनि शिलामा पनि लेखिने कस्तो छ, के छ?
यो सहयोगी दाताहरूको चाहिँ तपाईँको एउटा सर्टेन एमाउन्टसम्म लेखेको चाहिँ बिचमा लेखिन्छ, अनि बाहिरी जति सहयोग गर्नेहरूको चाहिँ बाहिर उहाँहरू कहाँ सहयोग त्यहीँ हुन्छ तपाईँको, त्यसरी नै प्लान गर्नुभएको छ।
ए हजुर, बाहिर हुन्छ। ए हस्, धन्यवाद सर। हस्।
हुन्छ, धन्यवाद।
दर्शक पनि अहिले चाहिँ यहाँ गोर्खा चौतारीको निर्माण कार्य चाहिँ धमाधम भइरहेको छ।
माटो त यही मुनिको नि, त्यही मुनिको होला।
हजुर, यहीँ वरिपरिको हाल्नुपर्छ त्यो।
अनि कि यहाँ मैले अलिअलि
यो यहाँ पिङ्क ढुङ्गा गार्डन बनाउने हो कि, पिङ्क स्टोन गार्डन। यो पछि यही ढुङ्गाको गार्डन हेर्नु,
यहाँ चाहिँ 3 ढुङ्गा गार्डन बनाउनुको लागि यहाँ हाम्रो गोपाल सरले चाहिँ यसरी ढुङ्गा यहाँ राख्नुको लागि भन्नुभएको छ।
एउटा छिरबिरे चाहिँ आएको छैन है, यो त होइन हौ,
एकदमै रमाइलो बनिनेछ है यहाँनिर 3 ढुङ्गा गार्डन।
यस्तो होइन, अर्को अर्को रहेछ यो।
3 ढुङ्गा गार्डनको लागि यसरी तयार गर्दै हुनुहुन्छ।
यो पनि हो, बानी भइसकेछ कि आफ्नो नाम त बिर्सिँदो रहेछ।
बेल्चा आयो, बेल्चा। नमस्ते सर, हजुरको नाम भनिदिनु न।
नमस्कार नमस्कार। मेरो नाम चाहिँ वीरेन्द्र कुमार राई हो।
ए हजुर हजुर। अनि यहाँनिर आज होइन श्रमदानमा आउनुभएको छ गोर्खा चौतारीको है।
हजुर
अनि जे होस् हजुरहरूले विदेशमा पनि होइन सेवा गर्नुभएको छ, अहिले आएर होइन आफ्नो देशमा पनि यहाँ धरानमा पनि होइन यहाँ जे होस् हजुरहरूको गोर्खा चौतारी नामको चिनारी चाहिँ यहाँ निर्माण गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ बताइदिनु न।
हजुर हजुर। यो हाम्रो भुपूको गोर्खा चौतारी हामी सबै तिनवटा मिलेर बनाएको छौँ, सिङ्गापुर, ब्रिटिस, इन्डियाहरू बनाएको छ हामीले।
हजुर हजुर हो हजुर हजुर हजुर
भूपू चौतारी भर्खरै सुरु गरिएको, अब बनिसकेको चाहिँ कस्तो हुने हो।
हजुर हजुर। हजुर चाहिँ कुन पल्टन पर्नुभयो?
म चाहिँ इन्डियाको परेँ, इन्डिया आर्मी परेँ म।
ए हजुर हजुर, इन्डियन आर्मीको। हजुर हजुर हजुर। अनि जे होस् अरूहरू पनि आउनुहुन्छ नि होइन?
आउनु भएको छ, थुप्रै आएछौँ यहाँ।
ए हजुर हजुर
अहिले ज्यादा चाहिँ यो भेटीमा अहिले आज चाहिँ इन्डियाको ज्यादा छौँ।
हजुर। ए अनि कस्तो लागिरहेछ आफ्नै ठाउँमा यसरी श्रमदान मार्फत बनाउनु पाउँदाखेरि?
यो आफ्नै ठाउँमा यो बनाउने सल्लाह गऱ्यौँ साथीहरूले, एकदम राम्रो भनेको।
हजुर हजुर हजुर
यहाँ हाम्रो अब धरान उपमहानगर मेयरले पनि हामीलाई जग्गा दिनुभएको थियो, त्यसले गर्दाखेरि हामीले यहाँनिर भूपू चौतारी बनाउन हामीले सुरु गरेको हौँ।
हो हो हजुर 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 हजुर। जे होस् भूपू आर्मीहरूले चाहनुभयो भने होइन देश विकासको लागि पनि होइन सेवाको लागि खट्नु सक्नुहुँदो रहेछ भन्ने उदाहरण भयो होइन सर?
हजुर हजुर। यो उदाहरण हामीले गर्दैछौँ, तपाईँको उमेर हुन्जेलसम्म यसो देशलाई सेवा गऱ्यौँ, उमेर गएपछि यहाँनिर आफ्नै देशलाई यसो रमाइलो गरौँ, राम्रो गरौँ भनेर चाहिँ हामी लागिरहेको छौँ।
हजुर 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 हजुर, जे होस् पर्यटकहरू भित्राउनुको लागि पनि होइन, जे होस् राम्रो हुन्छ।
हजुर
त्यसपछि होइन हजुरहरूले आफ्नो चिनारीको लागि आफ्नो सन्ततिहरूलाई पनि होइन जे होस् इतिहास हुनेछ।
हजुर हजुर
यो त ऐतिहासिक भयो नि होइन सर?
हजुर हजुर।
हजुर हजुर हजुर
भूपुको इतिहास धरानको 1000 लाहुरे छ भन्छ नि, हाम्रो इतिहास राखौँ है भनेर हामीले गर्दैछौँ है।
हजुर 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 हो हो हजुर हजुर, हुन्छ, धन्यवाद हजुरलाई। हुन्छ सर, हस्। हजुर हजुर सर नमस्कार।
नमस्कार, मेरो हजुर मेहरमान लिम्बू हो।
हजुर, हजुरको नाम पनि भनिदिनु होला, हजुरको पल्टन पनि भनिदिनु होला।
म इन्डियन आर्मी 611 GR को रिटायर हो।
हजुर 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 हजुर। अनि आज यहाँ गोर्खा चौतारीमा चाहिँ होइन श्रमदानको लागि आउनुभएको छ।
हजुर
हुन त हजुरकै सबै टिम मिलेर चाहिँ यहाँनिर होइन तिनवटा आर्मी होइन, सिङ्गापुर आर्मी, ब्रिटिस आर्मी होइन, इन्डियन आर्मीको टिम, भूपू आर्मीहरू मिलेर चाहिँ यो बनाउन आँट्नु भएको छ है।
हजुर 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 हजुर
अनि यो बारेमा बताइदिनु न, कस्तो लागिरहेछ यसरी आफ्नो ठाउँमा होइन श्रमदान मार्फत यसरी चिनारी, आफ्नो चिनारी गोर्खा चौतारी बनाउनु पाउँदा, त्यो भनिदिनु न सर।
हजुर। एकदमै खुसी, एकदमै ह्याप्पी लागिरहेछ।
हजुर हजुर
हामी जति पनि अब ब्रिटिस, सिङ्गापुर अनि इन्डियन आर्मीहरू संयुक्तमा काम गर्नु पाउँदा एक आपसमा वर्किङ पनि हुने, काम श्रमदान पनि हुने, अनि आफ्नो दुःख सुख साटासाट बातचित पनि सेयर गर्ने भएकोले हुँदा, मौका पाएकोले हुँदा बहुत राम्रो लागिरहेछ।
हजुर हो हजुर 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 हो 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 हजुर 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 एकदमै। अनि जे होस् चाह्यो भने होइन, भूपहरूले चाहनुभयो भने देश विकासको निम्ति पनि होइन एकदमै ऐतिहासिक भूमिका खेल्नुहुन्छ भन्ने यो प्रत्यक्ष उदाहरण पनि हो होइन सर?
हजुर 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 हजुर।
हजुर एकदमै। अनि अरू केही भन्नुपर्ने छ भने भनिदिनु होला हाम्रो च्यानल मार्फत।
अरू खासै त केही पनि छैन र पनि अब यसरी नै अरू ठाउँमा पनि धरानमा पहिलोचोटि हामी संयुक्त भूपू आर्मीको एउटा गोर्खा चौतारी बनिँदैछ र अरू ठाउँमा पनि मेन चाहिँ हाम्रो मेयर साहबको ठुलो भूमिका छ यसमा।
हजुर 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 हजुर
उहाँको भनाइ के थियो भने सुरुमा एक्चुअलमा लाहुरेको सहर धरान हो, तर लाहुरेको सहर धरान भनेर चाहिँ चिनिन्छ, तर एक्चुअल लाहुरे चाहिँ को हो भनेर चाहिँ अब सायद अरूले धरानवासी या अरूले चाहिँ चिन्नुहुन्न अरे। त्यसैको एउटा चिनारीको लागि तपाईँहरूले एउटा सोच्नुहोस् के बनाउनुहुन्छ, मतलब यस्तो एउटा
हजुर हजुर
लाहुरे पनि को हो चिनोस् भनेर चाहिँ एउटा उहाँले जग्गा दिनु भएको थियो।
हो हो
त्यस कारणले हामीले चाहिँ अब संयुक्त भूपूले चाहिँ एउटा गोर्खा चौतारी नामले चाहिँ सबै जति पनि ब्रिटिसमा, इन्डियामा र सिङ्गापुरमा जति ग्रुप छ त्यो ग्रुपको हिस्ट्रीसहित अब कहाँ कहाँ वार लड्यो, उनीहरूको हिस्ट्री, वार हिस्ट्रीदेखि लिएर मिलिट्री एवार्डहरू के के छ त्यो सबै अब जो पनि घुम्न आउनु हुनेछ यो बनिसकेपछि चाहिँ अब जो घुम्न आउनुहुनेछ उहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ चिन्नुहुनेछ लाहुरेहरू यसरी लड्दा रहन्, यहाँ यहाँ लडेछन्, अब पहिले फर्स्ट वार यहाँ, सेकेन्ड वार यति यतिमा भएछ, त्यहाँदेखि लास्टमा कारगिल वारमा को को कुन कुन बटालियन लड्नु भएछ, यो सबै उहाँहरूलाई स्पष्ट हुन्छ यसबाट चाहिँ।
हो हो हजुर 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 हो हो हजुर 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 हो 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 हजुर एकदमै हजुर
त्यसैले गर्दा चाहिँ यो हामीले बनाउन लागिरहेका छौँ।
हजुर। जो निर्माण सम्पन्न भइसकेपछि अझ होइन आन्तरिक बाह्य पर्यटकहरू पनि यहाँ चाप बढ्नेछ, भिड बढ्नेछ होइन सर?
हजुर हजुर, अझै अझै
हजुर। अनि आर्थिक टेवा समृद्धि हुनेछ होइन सर? हजुर, अमूल्य समय दिनुभयो हजुरलाई धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ सर। पक्कै पनि दर्शकवृन्द, हाम्रो उहाँ भूपू आर्मी सरहरूले भन्नुभयो जस्तै सबै भूपहरू पनि भूपू आर्मीहरू एक हुनुभएर लाग्नुभयो भने देश विकासको निम्ति फड्को मार्नेछ। यसरी श्रमदान मार्फत उहाँहरूले पठाउनु भएको रेमिट्यान्स मार्फत पनि देश निर्माणमा सघाउ पुर्याएको छ। त्यसै गरी अहिले आएर आफ्नो धरानको लागि चाहिँ चिनारी, भूपू आर्मीहरूको चिनारीको लागि चाहिँ उहाँहरूले यसरी आफ्नो गोर्खा चौतारी निर्माण कार्यमा उहाँहरू सहभागी भइराख्नु भएको छ। हेर्नुहोला, हाम्रो क्याप्टेन पूर्ण शाह पनि लागि पर्नुभएको छ।
मेरो नाम बिन्द्र कुमार राई हो है।
हामी माझ हुनुहुन्छ यहाँ हाम्रा दिदी हुनुहुन्छ, यहाँ भूपू आर्मीको गृहिणी हुनुहुन्छ, उहाँ पनि यहाँ श्रमदानमा आउनुभएको छ। हजुरको नाम पनि बताइदिनु न हाम्रो दिव्य रोशनीलाई।
हाम्रो चाहिँ नियमित श्रमदाता पनि हुनुहुन्छ है।
हजुर
फुलमाया मगर हो, तर मेरो नागरिकतामा चाहिँ अर्को
हजुर हजुर
ठिकै छ।
होइन। अनि यहाँ श्रमदानको लागि आउनुभएको छ होइन।
हजुर
अनि यसरी तिनवटा होइन, ब्रिटिस आर्मी भयो होइन, ब्रिटिस भूप आर्मी, त्यसपछि सिङ्गापुर भूप आर्मी अनि इन्डियन भूप आर्मीहरूले होइन यसरी संयुक्त रूपमा ऐतिहासिक रूपमा यो स्तूपा बनाउँदै हुनुहुन्छ होइन, चिनारी गोर्खा चौतारीको।
हजुर,
अनि कस्तो लागिरहेछ हजुरले पनि बताइदिनु होला, आफै पनि श्रमदान गर्न आउनु भएको छ, बताइदिनु होला।
एकदमै खुसी लागेको छ होइन। झन् हाम्रोमा सबै कुरो थपिएकै छ यहाँ, अब सबै एकै ठाउँ भयो नि त, सबै संस्कृत पार्क, रोज गार्डन होइन, धरान, अनि के भन्छ यो चाहिँ गोर्खा चौतारी, यो गोर्खा चौतारी सबैको ब्रिटिस इन्डिया होइन, सिङ्गापुरे सबैजनाको।
हजुर हजुर, हो हो, हजुर हजुर, ओहो, हजुर हजुर हजुर, हो हो हो,
त्यही भएर चाहिँ अब हामी पनि एकछिन फुर्सदको समयमा सहयोग गरौँ त
हजुर हजुर,
इन्डियाको लाउरिनी भएर चाहिँ आएको भन्नु न।
ल आएको होइन, नभए पनि अब आउँथ्यौँ र पनि झन् इन्डियाकै
इन्डियन आर्मी हुनुहुन्छ। हो हो, हजुर हो। अरू बेला पनि होइन नियमित श्रमदाता हुनुहुन्छ, झन् अहिले त झन् होइन, अनि इन्डियन आर्मीको होइन, अनि जीवन सङ्गिनी पर्नुभयो अनि आउनुभयो होइन।
भएर। हजुर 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 हजुर।
हुन्छ, ठिक छ, धन्यवाद हजुरलाई। हुन्छ दर्शकवृन्द, उहाँ चाहिँ हुनुहुन्छ हाम्रा बाडामा सुनिता राईज्यू हुनुहुन्छ।
म त मास्क पो लगाइरहन्छु त हौ।
उहाँ चाहिँ एकदमै हाम्रो मेयर साहबको चाहिँ दाहिने हात भन्दा पनि हुन्छ उहाँहरू होइन।
सबैमा सेवा है। होइन, त्यसो भन्नु दाहिने हात त भन्नु हुँदैन, किनभने हामी भनेको चाहिँ, तर हामीमा त्यस्तो केही अब स्वार्थ पनि छैन होइन।
अनि हजुर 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 हजुर, हो हो, हजुर, हो हो,
हामी अब सकेको बेला र भ्याएको बेलामा आएर हामीले श्रम गर्ने हो।
हजुर हजुर
अब धरानलाई अगाडि बढाउनको लागि हाम्रो अब नगर प्रमुखज्यूले यति राम्रो राम्रो काम गरिरहनु भएको छ है।
हजुर, हो हो हो, सही
नगरमा यत्रो कति कति धेरै सम्पत्ति थपमाथि थप जोडिएको जोडिएकै छ।
हो, हजुर
अब यो पनि पछि गएर त अब गोर्खालीहरूले त लाने होइन, नगरलाई नै हस्तान्तरण गर्ने हो होइन।
हो, अनि हजुर, सही कुरा सही कुरा,
अनि यस्तो राम्रो झन् यो अब गोर्खा चौतारी पनि बनिरहेको छ अब 3जना आर्मीहरूको उयोमा होइन।
हजुर, हो हो हो,
अनि एकदम सकेर भ्याएको बेलामा चाहिँ श्रम गरौँ भन्ने एउटा हाम्रो चाहिँ के भन्ने इच्छा पनि हो, मनैदेखिको चाहना
हजुर हजुर, हो हो, हजुर हजुर। जो श्रम गर्नु नपाउँदा त धेरैजना दिदीबहिनीहरू त घरमा बस्नु पर्दा त बिरामी पो हुनुहुँदो रहेछ है।
हो त नि। हाम्रो अध्यक्षज्यू अनि अस्तिको दिन मात्रै त्यत्रो ममता क्षेत्र तल माथि गर्दा उहाँ कति साह्रो भन्नु, अब उमेरले त हामीभन्दा त धेरै ऊ हो नि त होइन, कति साह्रो हुनुभएको होइन।
हजुर हजुर, हो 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 हो, हजुर
हिजो ज्वरो आयो, अब बेलुका एकछिन समीक्षा बसेको थियौँ होइन समिति, अनि ज्वरो आएर हन्नान, अनि अहिले यहाँ आउँछु त हाँस्दै पो काम गरिरहेको के, अनि काम गर्नु नपाएर ज्वरो आएको हो भनेको कि।
हजुर हजुर हजुर, ए हजुर, ए हजुर, सरसफाइ, हजुर, हो हो, एकदम एकदमै,
म त बिहान पनि गएँ त अरे क्या फेरि, अब आज बिहान त अब सरसफाइमा अनि हाँस उठ्छ के। अनि लो अब काममाथि काम आएको आएकै हुनुपर्ने रहेछ, भएन।
हजुर, ओ हो हो हो, हजुर हजुर हजुर
अब यहाँ त श्रम भनेको जहिले तहिले हुँदैन नि त, अब कोही कोही बेला मात्रै हो होइन, सबै अब अरू नै उ गर्ने हुँदा अनि अब दिदीबहिनी त बिरामी पो हुने अवस्था रहेछ
हजुर, अनि हजुर, अनि हजुरले भनिदिनु पर्यो हाम्रो मेयर साहबको होइन अभियान मार्फत चाहिँ धेरै संरचनाहरू यहाँ जोडिएको छ होइन।
हो नि।
अनि कस्तो लाग्छ हजुरलाई अहिले होइन, नगरलाई होइन सम्पत्ति पनि आएको छ, अब यो के भन्छ वैशाखमा त होइन अझ धेरै पर्यटकहरू आउनुहुन्छ नि त, अनि आर्थिक पनि होइन आइरहेछ।
त्यो त हो। अब यो यस्तो हो नि त, यो अब यसरी बनाएर नगरलाई हस्तान्तरण गर्ने बित्तिकै नगरलाई सम्पत्ति नै जोडिएको भन्छु कि म चाहिँ।
हजुर हो,
अब त्यो अब यताउता भन्नुभन्दा पनि होइन, किनभने जस्तै एसडिबी रोज गार्डन 33-34 लाखको हाराहारीमा बनिएको हो होइन।
हजुर हो, हजुर हजुर,
अब एक वर्ष नपुग्दै झन्झनै धेरै उठिसक्यो के। अनि भनेपछि त त्यो त नभए पनि 3 वर्ष 3.5 वर्षमा त 34 लाख त अनि क्विट हुने रहेछ त।
हो हो हो, सही सही सही,
अनि त्यस पछाडि त फेरि अझै कति फाइदा भयो त होइन।
अनि हो, हजुर
अब सहयोगीदाताहरूले दिनुभएको उमा अझै त्यसो हुँदा त अनि अब अस्ति राम दाजुले भन्नुभयो कि अब हाम्रो यो तिनैवटा उयोमा चाहिँ काउन्टरमा चाहिँ महिनामा कोही बेला 6 लाख अब 9 लाख त्यस्तो हुन्छ, अब हाराहारी त्यति हुन्छ भन्नुभयो कि।
हजुर
त्यति हुँदा त अनि 12 जस्तै 6ले पनि 12 छक्का 72 लाख, अब 72 लाखै नगए पनि वर्षमा 50 लाखै गए पनि थोरै हो त अनि यो होइन।
हजुर हजुर, हो हो हो, अनि त्यही त नि, हो एकदम एकदम,
यो पनि अब यत्रो आफै अब they they भनेर दिनु पनि भएको होइन, आफै मनले म यति सहयोग गर्छु भनेर सहयोग गर्नुभएको हो होइन।
अनि हो, हजुर, राजी खुसीले, हो, सही सही,
अब हाम्रो नगर प्रमुखज्यूले पनि त अब मलाई देऊ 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 भनेर त माग्नु भएको होइन नि त। अब इच्छाले म यति पठाउँछु यति दिन्छु भन्दै यो गरेर यो सबै अब यसरी बनिएको पार्कहरू हो होइन।
हो हो, हजुर
यसबाट धरानलाई यति फाइदा भइरहेको छ, अनि त्यो देख्दा चाहिँ झन् खुसी लाग्छ हौ।
हजुर, एकदम एकदम साह्रै राम्रो है।
आमामा हो,
अस्तिको वैशाख महिनामा मात्रै होइन 10 रुपियाँ टिकटले पनि एक दिनमा होइन न्यु इयरमा घुम्न आउनेहरूले 68,000 होइन एक दिनमा मात्रै।
आमामामा हो त। अब होइन, अब हाम्रो नगर प्रमुखज्यूको एउटा भिजनै के छ भने अब पहिला यस्तो धरानमा अब जस्तै पर्यटकहरू आउँदाखेरि घुम्ने ठाउँ थिएन के, कम्तीमा पनि उनीहरू आउँदाखेरि 2-4 घन्टा चाहिँ मजाले बिताउनु सकोस् के, त्यो एउटा उहाँको परिकल्पना होइन, त्यो पनि अब पुरा हुँदै गरेको अवस्था देखिँदैछ।
हजुर, हो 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 हो, सही सही, हो हजुर हो
किनभने अब एसडिएस रक गार्डन अनि अब एसएनएस पार्क हुँदै हो त मितेरी पुल, अनि अब त्यहाँ रोज गार्डन हो त, हो त, त्यहाँ झाँक्री दह होइन।
हजुर, मितेरी पुल, आरा धरान भयो, अनि अब मौनतामा क्षेत्रमा गएर होइन ध्यान गर्नु।
अनि ए आमामा अब त हो, अब त थोरै समय लिएर नआउँदा पनि हुने अवस्था के।
हजुर हजुर, गोर्खा चौतारी अब होइन एकदम। अनि
म चाहिँ अब यति जस्तै एकै दिन नै अब छुटाउने अवस्था हुन्छ, किनभने प्रत्येक ठाउँमा घुम्दै अब अवलोकन गर्दै हिँड्दा त समय धेरै नै लाग्छ के।
हजुर हजुर, हो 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 हजुर, सही कुरा सही कुरा
अब चाहिँ अनि त्यो देख्दा त अहिले त धरानले त मुहार एकदम फेरिएकै अवस्था लाग्छ हौ मलाई चाहिँ।
हो, फेरि हो। हजुर हजुर, अनि पहिले पहिले चाहिँ भन्नुहुन्थ्यो क्या यहाँनिर होइन कतिपय होइन अब।
हो नि, राजेश हाम्रो राजेश राखे भ्लग, राजेश भाइले हिजो अस्ति फोटो लगाउनु भएको थियो कि उता त्यो एसडिएस रक गार्डनको यो बनिनुभन्दा पहिलाको उयो फोटोहरू एक दुईवटा भनेर लगाउनु भएको थियो।
हजुर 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 हजुर,
त्यहाँ हेर्दा त के अब पुरै छाप्रा छाप्रीहरू होइन, अनि त्यहाँ पुरै पुरै उजाड थियो कि त्यो फोटोहरू हेर्दा।
हो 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 हो, हजुर,
अनि अहिले त कस्तो भएको छ त, प्रत्येक टिकटकदेखि लिएर रिल्सदेखि लिएर फेसबुकदेखि लिएर सबैमा त्यहाँको आउँछ के।
ओ हो, हजुर, ओ हो, हजुर हजुर हजुर
त्यो देख्दा चाहिँ जे होस् हामी पनि अलिअलि श्रम गऱ्यौँ है, खुसी लाग्छ, राम्रै कामको लागि गरिएछ जस्तो लाग्छ।
हजुर, हो हो, सही सही।
त्यो गर्दा चाहिँ
पहिले धरानको केही बुद्धिजीवीहरूले भन्नुहुन्थ्यो क्या, धरानमा पर्यटनको त कुरा गर्छ तर पर्यटकहरू बाहिरको पर्यटकहरू आयो भने एक घन्टामै घुमेर सक्छ, एक घन्टा पनि लाग्दैन, अनि बस्ने ठाउँ नै छैन, कसरी विकास हुन्छ पर्यटनमा भन्थ्यो। अहिले त पहिलेको र अहिलेकोमा होइन तुलना गर्दा अब चाहिँ त्यो कुरा नगरे हुन्छ होइन।
त्यो त हो नि।
हजुर
अनि पहिला अब आन्तरिक पर्यटनभित्र आउने भनेर अब पर्यटन वर्ष कति कति मनाएकै हो होइन, तर अब चाहिँ धरानले अझै मनाउँदा राम्रो हुन्छ जस्तो लाग्छ हौ।
हजुर, हो हो हो, सही सही, हजुर हजुर
यति अब अहिले त झन् यति राम्रो भएको छ है, अब यतातिर के सोचिएको थियो त यस्तो हुन्छ भनेर।
हजुर, हो हो हो, अनि सही कुरा, हजुर हजुर
अनि अहिले त अनि पर्यटकहरू त थोरै समय लिएर त आउँदा उनी हुन्छ। अझै हाम्रो यहाँ अब श्रमदान चौतारा, ढाक्रे चौतारा कस्तो राम्रो हुँदैछ होइन।
हजुर, अनि हजुर, हो, निर्माण हुँदैछ है, त्यही त।
हो, त्यहाँदेखि सरर आउनु त अनि लाग्छ नि हौ, अब यसो फोटो खिच्दै भिडियो बनाउँदै आउँदा त होइन।
हजुर, हो हो, हजुर हजुर, सही कुरा। भनेपछि अब आउने पर्यटकहरूले, धरान घुम्न आउनुहुने पर्यटकहरूले चाहिँ होइन एक दिन दुई दिन भनेर नसोचे हुन्छ, हप्ता दिनको लागि सोचेर आउँदा हुन्छ होइन।
त्यो पनि हो, तर धरानभित्रकै अरू पर्यटक अब जस्तै इटरी कता कतादेखि आउनेहरू त म एक घन्टाको लागि आउँछु भन्दा चाहिँ अलिक समय थोरै हुन्छ कि जस्तो के।
हजुर हजुर, हो हो हो, हजुर, हो हो हो, सही सही, हो हो हो, सही कुरा सही कुरा, हजुर हजुर
अब धेरै ठाउँ घुम्नु पर्दा त लाग्छ नि त समय अलिक, अनि त्यही हो। अब अहिले नै यस्तो है, अब अहिले हाम्रो नगर प्रमुख आइकन अहिले धरानको यत्रो मुहार फेरिएकै छ कि भनेपछि एकदम मलाई हामी पनि अलिअलि श्रम गरेको होइन, यसमा चाहिँ खुसी छौँ।
हजुर, हो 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 हो, हजुर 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 हजुर, सही कुरा, हजुर हजुर, हुन्छ, अमूल्य समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
जे होस् हामीले राम्रै काममा गरेछौँ भन्ने। हस्, तपाईँलाई अझै धेरै
हुन्छ, हस्। उहाँहरू चाहिँ यसरी ढुङ्गा बोक्नको लागि जाँदै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो बाँसहरू राखिएको छ, हेर्नु होला।
निको हुनुहुँदैछ। यस्तो अरे के अस्तिको दिन मोहनदा क्षेत्र दिएको होइन, हाम्रो अध्यक्षज्यू हिजो हाम्रो त अब समस्या उयो थियो नि त, भरे त ज्वरो आएर हन्नन् होइन, अहिले त फेरि हाँसेर पो यहाँ काम गर्दै गरेको के।
हुनु त मलाई ज्वरो आइरहेछ
अनि काम गर्नु नपाएर ज्वरो आएको रहेछ के, लाग्छ मलाई, लाग्छ त्यस्तै।
अनि यसो भात छोडिदिन पो न ज्वरो चाहिँ आएको छ क्या।
अनि भरे त यस्तो पऱ्यो, म त बिहान पनि गएँ त सफाइमा अरे के, ए ल राम्रो भनेर।
है बिरामी मान्छे होइन।
अन्त ज्वरो आउने मान्छे काम नपाएर चाहिँ ज्वरो आएको रहेछ के।
अन्त ज्वरो चाहिँ आएको छ क्या।
ए
ल अब चाहिँ यहाँ आमा दिदी बहिनीहरूलाई चाहिँ काम यो श्रम गर्ने होइन, नसा नै भनौँ न। अब के गर्ने हो, गाह्रो भयो त।
नमस्ते मेमहरूलाई, मिडियाहरूलाई, केटीहरूलाई, नाम के हो
नमस्ते
छोरीहरू भन्नु,
सबै सब्सक्राइब, छोरीहरूलाई सब्सक्राइब के अरे अर्को लाइक सेयर गरेर अघि बढाइदिनु होला है।
छोरीहरू, हामी लाइक सेयर
सम्पूर्ण धरानवासी देश विदेशमा बस्नेहरूले नि केटीहरूलाई अगाडि बढाइदिनु होला,
हस्, धन्यवाद,
छोरीहरूलाई भन्नु।
छोरीहरूलाई, मेरो छोरीहरूलाई।
आमाको आशीर्वाद है।
अन्त आशीर्वाद लागोस् आमाको।
अनि यी दिदी बहिनीलाई चाहिँ काम गर्नु नपाएर है।
दिदी बहिनीहरूको यहाँ
ए काम ज्वरो आएको थियो।
आमै हाम्रा आमाले बोक्नुभयो यसरी।
लाइन लागेर होला, लाइन लागेर, लाइन लाग्दा नि अलिक सजिलो हुन्छ नि।
यो त
यहाँ दिदी बहिनी अलिक पातलो पातलो बस्यो भने अलिक ल गरी बाटो।
ल है गोर्खा चौतारीमा घुमाइलो भइरहेछ, रमाइलो। आयो गोर्खाली खाली।
के भन्छ अब पल्टनी भाषामा त के अरे एटेन्सन भन्नु पर्थ्यो, हजुर सतर्क भन्नु पर्यो है तिनवटा भाषामा चाहिँ। सबभन्दा पहिला हाम्रो कायदा अनुसार हामीले चलाएको सरसामानहरू सबै ठिक छ जस्तो लाग्यो मलाई। यसो हेर्दाखेरि एउटा खन्ती छाडे जस्तो लाग्यो। ओ लो, वेल डन हजुर, वेल डन। हामी पल्टनीहरूको चाहिँ के भने पहिला लगेको इस्यु गरेको कुराहरू चाहिँ फेरि रिटर्न पनि त्यही अनुसार हुनु पर्यो है। भाउचरमा साइन गरेर लान्छौँ नि हामी है, अनि भाउचरमा साइन गरेर ल्याएको छौँ। त्यसले गर्दाखेरि सामानहरू जे सबै ठिक छ यो भएपछि धन्यवाद यहाँको त्यसको लागि। विशेष गरेर म यहाँहरू सबैलाई आजको यो तपाईँहरूको ठुलो उपस्थितिलाई धन्यवाद भन्न चाहन्छु। अहिले यो बिहेको सिजन अनि विभिन्न कार्यक्रमको सिजनले गर्दाखेरि सबैजना हामी व्यस्त छौँ, तर पनि तपाईँहरूको व्यस्ततालाई टाढो राखेर हजुर यो हाम्रो आह्वानमा आइदिनु भयो। यो हाम्रै लागि हो, हाम्रै इतिहासको लागि हामीले काम गर्दैछौँ। र यसमा सबभन्दा ठुलो कुरा हाम्रो मेयर साहबको क्याम्पेनलाई हामीले के अरे डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गर्दैछौँ। र कुनै बेला पनि हामीले हाम्रै मात्रै श्रमदान गर्नुपर्छ भन्ने छैन, र जहाँ निड छ, जहाँ बढी चाहिन्छ त्यो ठाउँमा हामीले हाम्रो श्रमदान स्विच गर्नु सक्छौँ, त्यहाँ जानु सक्छौँ। अस्ति त्यही रूपले हामीले तल पुलको काममा हामी हाम्रो श्रमदान क्यान्सल गरेर उता गयौँ। त्यस्तै रूपले हामीलाई पनि धेरै चाहियो भने मेयर साहबले भनेर हाम्रोमा आइदिनुहोस् भन्नु सक्छौँ। गर्दाखेरि यो हाम्रै लागि हो, हामी समग्र धरानको विकास र समृद्धिको लागि हो। र हामी तिनै सर्भिसको हामी के अरे हामी दाजुभाइ दिदीबहिनीहरू छौँ। यो हाम्रो लागि एउटा ठुलो उपलब्धिको कुरा हो, हाम्रो युनिटी हो। र फेरि पनि यहाँलाई यहाँहरूको अमूल्य आजको योगदानको लागि मुरीमुरी धन्यवाद भन्दै जय गोर्खा। धन्यवाद हजुर। हजुरको केही कुरा छ भने भन्नु सक्नुहुन्छ? यहाँ सबै आउनु भएको बेला।
हुनुहुन्थ्यो क्याप्टेन पूर्णबहादुर लिम्बू साहब हुनुहुन्थ्यो, उहाँ चाहिँ हुनुहुन्छ क्याप्टेन
मेरो नाम चाहिँ पूर्णेन्द्र प्रसाद लाबुङ लिम्बू। अहिले यो प्रोजेक्टको लागि चाहिँ हरिसाब सम्हाल्ने जिम्मेवारी पाइयो।
अर्थमन्त्रीज्यू।
गर्दाखेरि अब एक्लैले नसक्ने भएर मैले सिङ्गापुर र इन्डियाको साहबहरूलाई पनि अहिले आफ्नो पल्टनको चाहिँ आफै राख्दै गर्नुहोस् है भनेर जिम्मा दिएको छौँ। विशेष गरी युकेबाट चाहिँ हाम्रो देव सर अस्ति भर्खर आउनुभएको छ, उहाँले सबभन्दा धेरै युकेबाट चाहिँ ठुलो सपोर्ट गर्नुभयो। अहिले उहाँ यहाँ आउनुभएको हुनाले युकेको एकाउन्ट चाहिँ उहाँले क्लोज गरेर आउनुभएको छ, तर यहाँ अहिले हामीसँगै भएर काम गर्दैछौँ। गर्दाखेरि हामी यो ओभरअल बजेट हेर्नेमा चाहिँ विशेष गरी म छु, अनि उहाँ हाम्रो देव सर अनि यहाँ सिङ्गापुर र इन्डियाको साहबहरू हुनुहुन्छ, उहाँहरूले मलाई मद्दत गर्दै हुनुहुन्छ। अब अहिलेसम्म हाम्रो फाइनेन्स के कति उठ्यो, हाम्रो प्लानहरू कसरी थपिँदै गएको छ भनेर हजुरहरू सबैमा जानकारी आइपुगेको छ या छैन? हामीले मिटिङमा चाहिँ जति हामी कमिटी जम्मा हुन्छौँ प्रस्ट्याउँदै आएछौँ। यो एउटा सुरुमा अलिकति रेला रेला तरिकाले सुरु भयो। गर्दाखेरि यो विशेष गरी हाम्रो मेयर साहबको अभियानपछि हाम्रो भुपूहरूको सहभागी अति नै धेरै भएको हुनाले अब उहाँले नै एउटा सल्लाह दिनुभएको रहेछ हाम्रो पूर्ण साहब मार्फत। र त्यसमा हामीले एउटा भुपूहरूको एउटा केही एउटा चिनारी बनाउँ न त भनेर सुरु भयो। सुरुमा सानो 15, 16, 17 लाखको सिम्पल खालको डिजाइनहरू आएको थियो, तर पछि गर्दै भन्दै जाँदाखेरि प्लानहरू चेन्ज हुँदै गयो, डिजाइन चेन्ज हुँदै गयो, सबै लोभिँदै गयौँ। जसले गर्दाखेरि ठाउँ पनि पहिला तल्लोपट्टि थियो, यता माथि आइयो, झन् राम्रो ठाउँ पाइयो। अनि यसको चाहिँ विशेष गरी राम्रो खालको डिजाइन ल्याएर लोभ्याउने चाहिँ हाम्रो गोपाल सर हुनुहुन्छ, उहाँले नै हो यहाँको सब। गर्दाखेरि हामी त्यसमा अगाडि बढ्यौँ। सुरु सुरुमा हामीलाई अलिकति अप्ठ्यारो पनि लाग्दै थियो, हामी त्यो टार्गेटमा पुग्ने कि नपुग्ने भनेर, तर गर्दै भन्दै लाँदाखेरि एकदमै सजिलो भयो। हाम्रो मेजर मिटिङहरू दुईचोटि भयो। सुरुमा यता माथि पुस्लेमा हाम्रो इन्डियन सरहरूको कम्युनिटी हलमा भयो, त्यसपछि तल सैनिक भवनमा भयो, त्यसपछि पटक पटक हाम्रो कमिटी मिटिङहरू मार्फत हामीले म्यासेजहरू पास गर्दै गयौँ। र अहिले हामी एकदमै राम्रो तरिकाले अगाडि बढ्दैछौँ। विशेष गरी अघि साहबले भनिहाल्नुभयो, यो एउटा एकदमै ऐतिहासिक प्रोजेक्ट हो। अब एक्स सर्भिसम्यान, इन्डियाको एक्स सर्भिसम्यान, सिङ्गापुरको एक्स सर्भिसम्यान एक अर्कालाई वास्तै गरिँदैन त, कता के हुन्छ वास्तै थिएन होइन। तर अहिले यो एउटा यस्तो राम्रो प्रोजेक्ट भयो, यसले चाहिँ हामीलाई एक ठाउँमा ल्यायो।
अनि यो एकदम जरुरी पनि रहेछ। अहिले गर्दै भन्दै लाँदाखेरि हामी धेरै कुराहरू बुझ्यौँ। गर्दाखेरि आशा छ हामीले सोचे जस्तै यो हामीले सोचेभन्दा अझ राम्रो हुन्छ, किनकि काम भन्दा पनि काम गर्ने पैसा हो। जसले गर्दाखेरि युकेबाट हाम्रो देव सरले धेरै राम्रो एकदमै उहाँ अब एकदम अनुभवी पनि हुनुहुन्छ। यो फन्ड रेजिङ क्याम्पेनमा उहाँले धेरै यस्तो कार्यक्रम त 12-15 गरिसक्नु भएको छ। मेरो चाहिँ लगभग लगभग पहिलोचोटि हो, म पनि कोसिस गर्दैछु। र अहिलेसम्म हामीले सुरुको हाम्रो टार्गेट अनुसार अब यो तलको यो मेन यो प्रोजेक्टको लागि मात्रै डिपिआर आयो अनि त्यसलाई टार्गेट गऱ्यौँ। यो खाली जग्गालाई पनि हामीले यतिकै राख्नुभन्दा पाइयो भने यहाँ केही बनायो भने हाम्रो प्रोजेक्टलाई अझ राम्रो हुन्छ कि भन्ने सोच आयो। मेयर साहबलाई रिक्वेस्ट गरियो, उहाँले दिनुभयो। हुँदै जाँदाखेरि त्यसपछि यो तल यो बाटो, अब तल श्रम पार्कदेखि यता त धुलो मुलो घिनलाग्दो छ। हामीले यस्तो मजाको चटकचिरी यस्तो राम्रो संरचना बनाएर त्यस्तो धुले बाटोबाट आएर हेर्नु त त्यति राम्रो देखिँदैन भने हामीले त्यो बाटोलाई पनि फोकस गऱ्यौँ। भन्दाखेरि तल त्यो श्रम पार्कदेखि लिएर माथि त्यो हाम्रो सेड छ नि त्यहाँदेखि फुटपाथ सुरु हुन्छ, त्यहाँसम्मको टार्गेट हामीले बाटोलाई टार्गेट गरियो। यो पनि एकदम व्यवस्थित तरिकाले बनाउने। त्यसो हुनाले हाम्रो अलिकति यो फन्डिङहरू पनि अस्ति हामीले दुईचोटि सुरुमा अगस्तको अन्तिम थियो, त्यसपछि सेप्टेम्बरको अन्तिमसम्म ल्याइयो, अनि अक्टोबरको अन्तिमसम्म ल्याइयो, हुँदा हुँदा अहिले मङ्सिर अन्तिमसम्म ल्याएको छौँ। तर अब चाहिँ हामीले पक्कै क्लोज गर्नुपर्छ, किनकि हामीले सधैँ त्यो पैसा उठाइरह्यो भने काम गर्नु भ्याइँदैन। र अहिलेसम्म हामीले उठाएको पैसा हजुरहरूको जानकारीको लागि यता ब्रिटिस पट्टिबाट आजको आएको पैसाहरू अहिले मैले अपडेट गरेको सबै गर्दाखेरि हामी झन्डै 95-96 लाखमा पुगेका छौँ ब्रिटिसपट्टिबाट है। ताली दिनुहोस् न खै त। हाम्रो इन्डियन सरहरूको अहिले 33-34 लाखको वरिपरि पुग्यो, एकदम राम्रो उठ्यो। हामीले त्यत्रो ठुलो आशा गरेको थिएनौँ है ज्यादा। अनि सिङ्गापुर साहबहरूको चाहिँ 40 प्लस, 40 टु 42 उहाँले गर्दाखेरि हामी फाइनेन्सियली पनि हामी एबल छौँ। अब चाहिँ गर्दाखेरि यो तिनटै प्रोजेक्टलाई चाहिँ एकदमै व्यवस्थित तरिकाले गर्न सक्छौँ। तर हामीले त्यसो भन्दैमा पैसा छ भन्दैमा जताभावी लापरवाही हामीले खर्च गर्ने कुरा आउँदैन, किनकि तपाईँ हाम्रै पैसा हो, कति दुःख गरेर थोपा थोपा जम्मा गरेको पैसा हो। त्यो गर्दाखेरि चाहिँदोभन्दा बढी हामी खर्च गर्दैनौँ। र हाम्रो टेक्निकल टिम, डिजाइनर टिम, हामी त्यसमा सबै अवेर छौँ। हाम्रो ठेकादार मार्फत काम भइराखे तापनि एकदमै हरेक दिन हाम्रो एकदमै एक्सपर्टिज हाम्रो इन्जिनियर सरहरू दुईजना हुनुहुन्छ, उहाँहरूलाई हरेक दिन यहाँ राखेर उहाँहरूले ओभरसी गरिराख्नु भएको छ। प्लस हाम्रो टिम जति पनि यहाँ प्रोजेक्ट टिम छौँ, हरेक दिन दुई दुईजनाको टिममा चाहिँ हामीले यहाँ ड्युटी मिलाएको छौँ र अरू पनि भ्याएको बेला हामी आउने जाने हेर्ने गरिरहेको छौँ। गर्दाखेरि यसमा तपाईँहरूले यत्रो ठुलो पैसा उठाएर हामीलाई यस्तो खालको देखाएर कामहरू लापरवाही हुन्छ कि भन्ने शङ्का नगर्नु। हामी एकदमै जुन त्यो बोर्डमा डिस्प्ले भएको छ त्योभन्दा अझ राम्रो तरिकाले ग्राउन्डमा उतार्ने कोसिस गरिरहेको छौँ। तर के अरे यो काम चाहिँ त्यति सजिलो खालको चाहिँ होइन रहेछ। रात दिन खाइ नखाइ कुदिराख्दा पनि गाली चाहिँ आइराखेकै हुन्छ, तर अझै गालीहरू आउनु बाँकी नै छ र हामी कोसिस गर्छौँ। गर्दाखेरि त्यो छ हजुरहरूलाई जानकारीको लागि। अघि हिसाबले भन्नुभयो यो तपाईँ हामी तिनटा सर्भिसको ऐतिहासिक प्रोजेक्ट पहिले लागेर चाहिँ यसलाई चाहिँ अलिक ध्यान दिउँ। तपाईँहरूले मात्र हौसला दिनुहोस्, यसो बेला बेलामा के अरे श्रमको बेला सहभागी भइदिनुहोस्, यति भए काफी छ हामीलाई। ल यति नै दिएँ मैले अलिकति हजुरलाई अपडेट। ल धन्यवाद।
यहाँलाई मैले एउटा कुरा एड गर्नु चाहेँ, यहाँले राख्नु भएको जिज्ञासा मैले क्लियर गर्दैछु। विशेष गरेर यो बेन्चीको विषयमा जुन हाम्रो यो मोनुमेन्ट बनिँदैछ, यहाँको बेन्चीहरू चाहिँ प्रायः सबै बुक भइसकेको जानकारी गराउँदछौँ यहाँलाई। कुनै पनि भ्याकेन्सी छैन हाम्रो, त्यहाँ सबै बुक भइसक्यो। दुई किसिमको थियो, स्टिलको र अथवा मेटलको र के अरे मार्बलको अथवा सिमेन्टको, त्यो दुइटै बुक भइसक्यो। अब हाम्रो भविष्यमा खोल्नेवाला चाहिँ हाम्रो यो गार्डनको लागि हो र यसको लागि चाहिँ पहिला हाम्रो गोपालजीले डिजाइन गर्नुहुन्छ र त्यहाँ हामी कतिवटा बेन्च फिट गर्न सक्छौँ त्यो अनुसार चाहिँ हामी फेरि यसको के भन्छ एडभर्टिजमेन्ट भनौँ या फेरि यसको कति छ यो तपाईँहरूलाई खुलाउँछौँ हामी पछि गएर है। हजुरहरू क्लियर हुनुहुन्छ होला है, यही चाहिँ भनिदिनु होला सबैजनालाई। धेरै धन्यवाद यहाँलाई, thank you.
गोपाल सर के भन्नुहुन्छ कि हजुर अपडेट दिनु?
सबैजना नमस्कार।
यहाँ गोपाल सर डिजाइनर गोपाल राई आउनु
हुन त अब तपाईँहरूले सबै देखिराख्नु भएको छ होइन। अहिले चाहिँ अब यो बिचको चाहिँ हामी यो आकार आइसकेको छ, यो तपाईँहरूले माथिबाट अब बिचको गोलाइ सुरु हुँदैछ। अनि यो गोलाइ चाहिँ अब आजबाट उहाँ भाइहरूलाई हामी यहाँ नापेर देखाएर गर्छौँ। यो गोलो प्रोजेक्ट भएकोले एकदमै गाह्रो हुन्छ, तपाईँको 1 इन्ची सर्यो भने अन्डा जस्तो देख्छ है, अनि फेरि त्यो सर्यो भने यता मिल्दैन उता मिल्दैन, त्यस्तो हुन्छ। त्यसले गर्दा हामी हाम्रो डमरजी हामी चाहिँ एउटै कुना दिनमा 20 चोटिभन्दा बढी नापिरहेको पनि हुन्छ क्या कहिलेकाहीँ, त्यसरी काम भइरहेछ। र अहिले चाहिँ हामी एकदम राम्रो आकारमा राम्रो मिलिरहेछ। अहिले हजुरहरूले अब यसमा अझै आउँदै हेर्दै जानुहुन्छ, अब आजदेखि यो गोलोको काम सुरु हुन्छ हाम्रो, त्यसपछि अझै यसको आकार राम्रो आउँछ, झन् राम्रो देखिन्छ। यो प्रोजेक्टमा चाहिँ यो अपडेट छ। अनि यसको साथसाथै हामीले अब वरिपरि तपाईँको बिस्तारै अब आज यो बनेकोले अब वरिपरि हामी बिस्तारै क्लियर गर्नु ठाउँ क्लियर गर्छौँ। यो पछि बनी चाहिँ यसको बाहिर पनि हिँड्नु मिल्छ क्या तपाईँको, यसको वरिपरि हिँड्नु मिल्छ, अनि फेरि यो माथि पनि हिँड्नु मिल्छ क्या तपाईँको, माथि त अहिले बाटो बनिहाल्यो। र अब चाहिँ यसलाई ब्युटिफाई गर्नको लागि हामीले यो बाटो हजुर जुन आज मैले घुमाएँ नि, त्यो बाटो घुमेको माथिपट्टि एउटा चौतारी बन्छ, यहाँ एउटा चौतारी बन्छ, अनि त्यहाँ एउटा चौतारी बन्छ। यो बिचभित्र हेर्नुभयो भने अहिले यहाँ भाइहरूले प्लाइवुड राखेको छ नि, दुईवटा पल्लो दुईवटा प्लाइवुडमा हाम्रो ब्रिटिस आर्मीको एउटा मोमेन्टो बस्छ, स्ट्यान्डमा लेखेको हुन्छ इतिहास, यहाँ तपाईँको सिङ्गापुरको लेखेको हुन्छ, यहाँ इन्डियाको लेखेको हुन्छ। त्यसले गर्दा ब्रिटिसको चौतारो त्यहाँ हुन्छ, सिङ्गापुरको चौतारो यहाँ हुन्छ, हाम्रो इन्डियाको चौतारो त्यहाँ हुन्छ क्या तपाईँको। अनि यो चौतारो फेरि एकातिर एकपल्ट हिँड्दै फेरि निक्लिँदै पस्दै निक्लिँदै गर्नु मिल्ने खालको हुन्छ। अनि अब आज यो बाटो बनिसकेपछि अब मलाई यहाँ धेरै आइडियाहरू आउनु सुरु हुन्छ। त्यसले गर्दा म अब यहाँ गार्डनहरू फुलबारीहरू कसरी बनाउने के बनाउने सबै बनाउँदै जान्छु। अघि यहाँ पिङ्क कलरको ढुङ्गा हामीले जुन सारी यो पिङ्क गार्डन भनेर एउटा सानो यहाँ बनाउन आँटेको छु त्यो पनि। अनि त्यसरी चाहिँ अब हामीले यो गार्डनको काम पनि सँगसँगै सुरु हुन्छ। हाम्रो यो प्रोजेक्ट तपाईँको 1-2 दिन बढी भइसक्यो। यो स्ट्रक्चरको काम हाम्रो 3 महिना 15 दिनको हो। अनि त्यसपछि बाँकी काम हामी झन्डै 6 to 7 महिनाभित्रमा सघाउने प्लान छ। तर त्यसको लागि अलिकति टेक्निकल कामहरूले तलमाथि हुनसक्छ होइन, त्यो छ। अनि अगाडिको हजुरहरूलाई अब अलिकति इन्ट्रेस्टिङ उसको लागि चाहिँ मैले अलिकति जोड्न के चाहेँ भने हाम्रो अगाडि दुईवटा तोप बस्छ, हजुरहरूले त्यहाँ फोटोमा देख्नु भएको छ। त्यो तोपको चाहिँ कतिले चाहिँ कहाँबाट ल्याउने कसरी ल्याउने, कतिले चाहिँ अब किनेर ल्याउने बनाउनुहुन्छ। त्यो तोप केही पनि होइन, यो तोप भनेको चाहिँ हाम्रो गोर्खाली बाजे बराजुहरूले पहिलोचोटि लडाइँ गर्दा त्यतिखेर चाहिँ मैले अब इतिहासहरू सबै पल्टाएर स्टडी गर्दा चाहिँ हाम्रो बाजे बराजुहरूले पहिला इन्डियामा पनि पल्टन नछुँदी त ब्रिटिसमा त आएकै थिएन त्यतिखेर। त्यो बेला चाहिँ हाम्रो चाहिँ GOORKHA रहेछ क्या, गोर्खा भन्दो रहेछ क्या त्यतिखेर। अनि पछि इन्डियामा चाहिँ GORKHA भयो, हाम्रो ब्रिटिसमा GORKHA भयो। त्यो बेला चाहिँ यो बेङ्गल रेजिमेन्ट भन्ने रहेछ ब्रिटिस इन्डियाको पालोमा, त्यहाँबाट चाहिँ लडाइँ गर्दाखेरि चलाउनु भएको तोप रहेछ क्या त्यो चाहिँ। 7 pounder RML mountain gun भन्दो रहेछ त्यसलाई होइन। हौ त्यो गन चाहिँ तपाईँको त्यो गनको रेप्लिका, त्यो गन चाहिँ तपाईँको झन्डै 3 फिट अल्गो चक्का भएको गन हो। हामीले 2.5 फिट अल्गो चक्कामा सेम त्यस्तै हुबहु बनाउँदैछौँ। त्यो पनि तपाईँको चक्का मोटामोटी बनिसकेको छ होइन। त्यसले गर्दा म चाहिँ किन जोडेको भन्दाखेरि तपाईँहरू जो जो एक्स सर्भिसम्यान हुनुहुन्छ, जो जसको हस्बेन्ड अथवा बाजे बराजु यस्तो हुन्छ, तपाईँलाई त्यहाँबाट भित्र आउनु साथ एक किसिमको एउटा भनौँ एउटा गर्व फिल हुन्छ क्या। अनि त्यसपछि ठक्क भित्र आउँदाखेरि जुन म्युजिकहरू बज्ने, के अरे आयो गोर्खालीको आवाजहरू आउने, हाम्रो नैनताला गीतहरू पुरानो गीतहरू आउने होइन। अनि ठाउँ ठाउँमा बिचबिचमा चाहिँ हाम्रो इन्डियाको इतिहास सानो भन्ने, ब्रिटिसको सिङ्गापुर, त्यो सबै कुरा खेलिरहँदा अनि यो सबै कुरा हेरिरहँदा होइन एकदम भनौँ न त्यो खालको उसमा चाहिँ हामी अहिलेदेखि लागिरहेको छौँ क्या। त्यसले गर्दाखेरि हजुरहरू भिजिट गर्न आउँदा होइन हेर्दा मलाई अथवा हाम्रो डम्बरजीलाई सोध्नुहोस् के हुँदैछ कसो हुँदैछ, अनि तपाईँहरूले पनि अरूहरूलाई भन्दा हुन्छ। र अहिले चाहिँ धरानभन्दा बाहिर एकदम धेरै भिजिटरहरू आइराख्नु भएको छ यो देख्न बुझ्नको लागि। मेरो अपडेट त्यति नै छ, धन्यवाद।
उहाँ डिजाइनर गोपाल राईज्यू। र आजको गोर्खा
फाइनली हजुरहरूको केही छ भने ओपन हुनुहुन्छ फोटो।
ठिकै छ सब। एउटा कुरा हजुरहरूलाई हामी त अलिकति बुढो पार्टी तपाईँहरूसँग त भेटघाट भइरहन्छौँ।
हजुर प्लिज।
हजुर
यसो हामी वडामा घर दैलो अभियान कार्यक्रम गर्दा रकम यसो गर्दाखेरिको सबैले सोधिरहन्छन्, त्यो निष्फिक्र बस्नुहोस्।
हजुर
हामीले त्यो अन्तिममा पनि जसो कि गेटमा नाम कसरी लेख्नुहुन्छ होइन, अब जस्तो भूपू सैनिक चौतारी मात्रै भन्यो, भूपू त भूपू हो होइन? त्यसमा गोर्खा भूपू सैनिक चौतारी सबैको रिक्वायरमेन्ट यो छ। भूपू त भूपू कहाँको भूपू, टिचर हो कि होइन, निजामतीको हो कि हो, त्यस्तोहरू पनि हाम्रोमा आइरहन्छन् कि। त्यसले गर्दाखेरि गोर्खा हामी सबै गोर्खा, भूपू भूपू कहाँको भूपू, सैनिकको भूपू, अनि गोर्खा भूपू सैनिक चौतारी, भूपू गोर्खा सैनिक, त्यो चारवटा शब्दमा सबैको रिक्वायरमेन्ट छ है हजुर। त्यो त्यति जानकारी गराइदिएको।
धन्यवाद हजुर यहाँको जिज्ञासाको लागि। जिज्ञासा पहिलादेखि थियो है हाम्रो, किन धेरै मिटिङहरू हामीले गरिसक्यौँ, यो जिज्ञासा थियो हो। र यसमा चाहिँ के भयो भने हजुरले भन्नुभएको पोइन्टलाई धेरै धेरै धन्यवाद जसले यो पोइन्ट ल्याउनु भएको छ। तर हामीले चाहिँ सिङ्गापुर पुलिसलाई पनि हामीले इन्भल्भ गर्दैछौँ। गर्दा पुलिसहरू चाहिँ सैनिक होइनन् फेरि है, त्यसले गर्दाखेरि अलिक हामीलाई टेक्निकल कुरा चाहिँ त्यहाँनिर फरक पऱ्यो हजुर हाम्रो। त्यसले गर्दा हामीले त्यो नमिलेको कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ यही नाममा हामी अडिरहेछौँ।
त्यसो भएदेखि पछाडि भनौँ न अलिकति कोर्ट मिटिङ जस्तो बसेर कुरा गरेर राम्रो होला।
होइन, ठिक छ हजुर, यो हामी अझै पनि हामी नेगोसिएसन गर्ने हो, यसको लागि राखेर गर्ने हो।
कोर मिटिङ बसौँ, 4, 5, 7 जना 10 जनासम्मको कोर मिटिङ बसौँ।
तर मेन कुरा चाहिँ हामी किनभने दुईवटा त सैनिक हो होइन, भारतीय र ब्रिटिस सैनिक, तर सिङ्गापुरको साथीहरू त उहाँहरू त पुलिस फोर्सेस हो होइन। गर्दाखेरि अलिकति टेक्निकल कुरा धेरै विचार गर्नुपर्ने कारण गर्दाखेरि फेरि पनि हामी बसेर यसलाई गर्न सक्छौँ है।
ठिक छ, ठिक छ। त्यसो भए पछाडिको त्यसमा यो नपुग्यो।
धन्यवाद हजुर, धन्यवाद, thank you हजुर, thank you.
दर्शकवृन्द, आजको श्रमदान चाहिँ यसरी भव्यताको साथ सम्पन्न भएको छ। यो सिङ्गापुर पुलिस, ब्रिटिस आर्मी, त्यसै गरी इन्डियन आर्मीको यहाँ संयुक्त लगानीमा चाहिँ निर्माण हुन लागेको छ श्रमदान मार्फत। यहाँनिर आजको श्रमदान कार्यक्रम यसरी सम्पन्न भएको छ।
दिदी बहिनी अगाडि आइदिनुहोस्।